Guys, welcome back again. I'm Sangita Pokharel. नयाँ टपिकमा नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। तपाईँहरू कतिजनालाई चाहिँ युएसए घुम्न जानको लागि मन हुन्छ, तर टुरिस्ट भिजा कसरी अप्लाई गर्छन् भन्ने कुरा थाहा नभएर अन्यलमा हुनुहुन्छ भने this video is completely for you. यो भिडियोलाई चाहिँ मैले तिनवटा स्टेपमा डिभाइड गरेकी छु। DS-160 form भनेको के हो, कसरी भर्ने, इन्टरभ्यू डेट कसरी बुक गर्ने, कति लाग्छ र त्यस पछाडिको स्टेप के छ भन्ने कुरा चाहिँ डिटेलमा हजुरहरूलाई बुझाउने छु। सो यो भिडियो हेर्नुभयो भने तपाईँहरू आफैले मजाले युएसए टुरिस्ट भिजा अप्लाई गर्न सक्नुहुन्छ। कति पनि ढिला नगरी let's dive in. र फर्स्ट स्टेप भनेको चाहिँ तपाईँहरूले DS-160 form भर्नुपर्ने हुन्छ, which is non immigrant visa form. यो भिजा फर्म भर्ने लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएकी छु, तपाईँहरू त्यहाँ गएर मजाले रेफरेन्स लिन सक्नुहुन्छ। सो फर्स्टमा तपाईँहरूले यो DS-160 form भरिसक्नुभयो भने you will get a confirmation number. त्यो कन्फर्मेसन नम्बर लिएर मात्रै तपाईँहरू इन्टरभ्यूको लागि चाहिँ डेट बुक गर्न सक्नुहुन्छ। DS-160 form भर्दाखेरि चाहिन पर्ने कुराहरू भनेको तपाईँको पासपोर्ट डिटेल्स, तपाईँको कन्ट्याक्ट डिटेल्स, तपाईँको फ्यामिली मेम्बर्सको डिटेल्स र एउटा फोटो चाहिन्छ तपाईँको, जुन तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ फर्म भर्दाखेरि नै। फर्म कस्तो हुन्छ, के के कुराहरू हजुरले फिलअप गर्नुपर्छ भन्ने कुरा म एकछिनपछि देखाउने छु। Let's move with second step now. Second स्टेपमा चाहिँ once you fill up your DS-160 form, then you have to book for visa interview. Date चाहिँ कसरी बुक गर्ने भन्ने कुरा सोच्दै हुनुहुन्छ भने चाहिँ चिन्ता गर्नु पर्दैन, यो पनि मैले डिस्क्रिप्सनमा राखिदिइसकेकी छु। यहाँ तपाईँहरूलाई एकदमै चाहिने भनेको तपाईँहरूको पासपोर्ट डिटेल्स, जुन अघि DS-160 form भर्दाखेरि पनि अप्लाई युज गर्नुभएको छ र तपाईँहरूले अघि DS-160 form भरेर एउटा कन्फर्मेसन नम्बर आएको हुन्छ, जुन त्यो कन्फर्मेसन नम्बर चाहिँ यहाँनिर चाहिन्छ। एकजनाको चाहिँ US$185 application fee हजुरहरूले तिर्नुपर्ने हुन्छ। जतिजनाले अप्लाई गर्दै हुनुहुन्छ त्यतिजनाको चाहिँ एड हुँदै जान्छ। यो फर्म भर्दाखेरिको डिटेल्स पनि मैले केही स्क्रिनसट लिएकी छु, एकछिनमा म हजुरहरूलाई देखाउँछु है त। थर्ड स्टेज भनेको इन्टरभ्यूको लागि जाने। इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ तपाईँहरूको जुन फर्म भर्दाखेरि एउटा कन्फर्मेसन लेटर आएको हुन्छ, त्यो लेटरलाई प्रिन्ट गरेर त्यति मात्र लगेर जानुपर्ने हुन्छ। युएस टुरिस्ट भिजा अप्लाई गर्दाखेरि चाहिँ एकदमै सजिलो भनेको तपाईँहरूले केही पनि डकुमेन्ट्स कलेक्ट गर्नु पर्दैन। जस्तो सेन्जेन भिजा अप्लाई गर्नु थाल्नुभयो भने तपाईँहरूलाई एकदमै धेरै डकुमेन्ट्सहरू चाहिन्छ, तर युएस अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले without any documents online form भरेर, DS-160 form भरेर इन्टरभ्यू बुक गरेर डाइरेक्ट इन्टरभ्यू दिन जान सक्नुहुन्छ। सो यो भयो तिनवटा स्टेप तपाईँहरूले युएस टुरिस्ट भिजा कसरी अप्लाई गर्न सक्नुहुन्छ भनेर। I hope तपाईँहरू क्लियर हुनुभयो अब चाहिँ के के गर्नुपर्दो रहेछ भनेर। So let's move into detail. तपाईँको फर्म कस्तो हुन्छ त, DS-160को फर्म तपाईँहरूले के के कुराहरू भर्नुपर्ने हुन्छ त? तपाईँहरूले DS-160 भर्दाखेरि चाहिँ फर्म यस्तो हुन्छ र केही डिटेल्सहरू चाहिँ मैले हाइड गरेको छु सेक्युरिटी पर्पजको लागि। तपाईँहरूले फोटो प्रोभाइड गर्नुभयो, कन्फर्मेसन नम्बर यहाँनिर आएको हुन्छ र पर्सनल डिटेल्सहरू राख्नुहुन्छ तपाईँहरूले सबै। And then you will go for तपाईँको नेसनालिटी के हो, तपाईँहरूको नेसनल आइडेन्टिफिकेसन नम्बर के हो र तपाईँको एड्रेसहरू के हो भन्ने कुरा सबै सोधेको हुन्छ यहाँ। फोन नम्बर, इमेल एड्रेस र सोसल मिडिया प्लेटफर्मको लिङ्कहरू पनि राख्नुपर्ने हुन्छ। यहाँ फर्म भर्दाखेरि चाहिँ एउटा अप्सन हुन्छ सोसल मिडिया प्लेटफर्मको चाहिँ लिङ्क राख भनेर। सो मैले चाहिँ फेसबुक र लिङ्कडिनको राखेको थिएँ, सो मैले यहाँ हाइड गरेको छु अहिलेको लागि। र ट्राभल डकुमेन्ट्स भनेको तपाईँले पासपोर्ट नम्बर राख्न सक्नुहुन्छ, तपाईँहरूको कन्ट्री अफ ओरिजिन कुन हो, सिटी कुन हो, प्रोभिन्स कुन हो, तपाईँको एक्सपायरी डेट कहिले हो र पासपोर्ट बनेको डेट कहिले हो भनेर यहाँ सोधेको छ। यहाँ चाहिँ तपाईँहरूले ट्राभल इन्फर्मेसन भर्नुपर्ने हुन्छ। केही कुराहरूमा चाहिँ तपाईँहरूले अप्सन मात्रै हुन्छ, तपाईँहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। र यो चाहिँ युएस कन्ट्याक्ट इन्फर्मेसन, युएसमा चाहिँ तपाईँहरू कहाँ बस्नुहुन्छ भन्ने कुराको तपाईँहरूले राख्नुपर्ने हुन्छ। तपाईँहरूको फ्यामिली मेम्बर्स कोही हुनुहुन्छ भने हुनुहुन्छ, हुनुहुँदैन भने हुनुहुँदैन लेख्नुहोस्। र कन्ट्याक्ट एड्रेस चाहिँ तपाईँहरूले ऱ्यान्डम कुनै होटल्सको, तपाईँहरू कुन ठाउँमा जाने, कुन स्टेट्समा जाने प्लान गर्नुभएको छ राख्न सक्नुहुन्छ। यहाँ फ्यामिली इन्फर्मेसनमा चाहिँ तपाईँको फादरको, तपाईँको मदरको, तपाईँको स्पाउसको डिटेल्स सोधेको हुन्छ र एजुकेसन, वर्क, ट्रेनिङ इन्फर्मेसन पनि सोधेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, मन्थली स्यालेरी कति छ, के काम गर्छ, प्रिभियसली इम्प्लोइड थियो कि थिएन भन्ने कुराहरू पनि सोधेको हुन्छ र एजुकेसन के हो, कहाँ पढेको भन्ने कुरा पनि सोध्छ। र सिटी तपाईँहरू कहाँ बस्दै हुनुहुन्छ भन्ने कुरा भयो। अनि अरू कुनै कन्ट्री भिजिट गर्नुभएको छ कि छैन लास्ट 5 इयर्समा भनेर पनि सोधेको हुन्छ र केही भए सेक्युरिटी र ब्याकग्राउन्ड इन्फर्मेसनका कुराहरू। सो यो फर्म भरिसके पछाडि चाहिँ तपाईँहरूले सबमिट गर्नुभयो भने तपाईँहरूलाई एउटा कन्फर्मेसन नम्बर आउँछ र कन्फर्मेसन नम्बर साथसाथै यो कन्फर्मेसन लेटर प्रिन्ट गर अथवा सेभ गर भनेर पनि आएको हुन्छ अप्सन र तपाईँहरूले यो चाहिँ सेभ गर्नुपर्ने हुन्छ र प्रिन्ट गरेर यही लिएर जानुपर्ने हुन्छ इन्टरभ्यू दिन जाँदाखेरि।
अघि मैले सेकेन्ड स्टेजमा भनेको थिएँ, तपाईँहरूले इन्टरभ्यूको डेट बुक गर्नुपर्ने हुन्छ अनलाइन भनेर। सो यो स्टेजमा चाहिँ तपाईँहरूले फर्स्टमा यो मैले डिस्क्रिप्सनमा दिएको लिङ्कमा जानुभयो भने फर्स्टमा तपाईँहरूले अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ अकाउन्ट क्रिएट गर्दाखेरि तपाईँको नाम भयो, तपाईँको कन्ट्री भयो, तपाईँको country of birth, passport number र DS-160 number यहाँनिर देख्न सक्नुहुन्छ। DS-160 number चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ डेमोको लागि ऱ्यान्डम नम्बर राखेको छु। तपाईँहरूले DS-160 form भर्नुभयो भने कन्फर्मेसन नम्बर आएको हुन्छ, त्यो राख्न सक्नुहुन्छ यहाँ। सो यो कुराहरू फिलअप गरेर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँहरूको अकाउन्ट क्रिएट हुन्छ। त्यस पछाडि चाहिँ "Does this visa type match your travel" भनेर भनेको छ। अभियसली म्याच हुनु नै पर्यो। तपाईँहरूले DS-160, तपाईँको passport number, date of birth र नामहरू चाहिँ एकदमै करेक्ट राखेको हुनुपर्छ। सो यस गर्नुहोस् र अगाडि बढ्नुहोस्। Then "Do you want to add another applicant" भनेर सोधेको छ। तपाईँहरूले सिङ्गल गर्दै हुनुहुन्छ भने नो, यदि अरू फ्यामिली मेम्बरसँग गर्दै हुनुहुन्छ भने यस लेखेर अरू पनि एड गर्न सक्नुहुन्छ। सो यो स्क्रिनसटमा देखे अनुसार चाहिँ तपाईँहरूले applicant information, courier, payment, schedule र इन्स्ट्रक्सन सबै क्लियर गर्नुभयो भने सबमिट गर्न सक्नुहुन्छ। यति भइसके पछाडि तपाईँहरूले काहीँ धाउनै परेन, तपाईँहरू आफैले युएस टुरिस्ट भिजाको लागि अप्लाई गर्न सक्नुहुन्छ। अब र भिजा इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ त तपाईँहरूले भन्ने कुरामा, यदि आइटिनरी बनाउनु भयो, आफैले एउटा रफ स्केच गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। कति दिनको लागि जाँदै हुनुहुन्छ, कुन कुन स्टेट घुम्नुहुन्छ, त्यो स्टेटको पनि कुन कुन एरिया घुम्नुहुन्छ र कसरी प्लान गर्नुभएको छ आफ्नो ट्राभल भन्ने कुरा आफूले अलिकति तयारी गरेर जानुहोस्। र अर्को भनेको तपाईँहरूले के काम गर्नुहुन्छ, तपाईँहरू युके आएको कति भयो, इफ युकेबाट अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको इन्कम के कस्तो छ। क्वेसनहरू चाहिँ ऱ्यान्डम हुन्छ, धेरै बेरको पनि हुँदैन, लाइक म्याक्सिमम् भनेको 5 मिनट्स जस्तो हुन्छ होला इन्टरभ्यू। सो तपाईँहरू कन्फिडेन्ट भएर जानुहोस्। "Why wanna visit USA" भन्यो भने के भन्नुहुन्छ भन्ने कुरा चाहिँ बुझेर जानुहोस्, होइन? अरू भनेको त डराउनु पर्ने केही पनि छैन, त्यस्तो गाह्रो केही पनि छैन फर्म भर्नको लागि। सो I think यो भिडियो हेरिसके पछाडि तपाईँहरू जतिले पनि युएस टुरिस्ट भिजा अप्लाई गर्न खोज्दै हुनुहुन्छ, यो भिडियो सक्नासाथ तपाईँहरू गइहाल्नुहुन्छ एप्लिकेसन फर्म भर्नको लागि जस्तो लाग्छ मलाई। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा thank you so much. यसरी नै तपाईँहरूको माया पाइराखौँ। मेरो च्यानल सब्सक्राइब गर्नको लागि नबिर्सनुहोला। I will see you in next video. Bye.